Sponsored by
Prabhu Bank, a reason for your success.
युवा पलायन रोक्न सरकारलाई गम्भीर कदम चाल्न र सबै पक्षलाई एकजुट हुन राष्ट्रपति पौडेलको आग्रह। देश विकासको मेरुदण्ड युवा जनशक्ति भएकाले बढ्दो पलायन रोक्नतर्फ सरकारले गम्भीर भएर काम गर्नुपर्ने भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले युवा जनशक्ति पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको बताएका छन्। कुनै पनि मुलुकको निर्माणमा युवा जनशक्तिको सबैभन्दा ठूलो भूमिका हुने भन्दै उनले त्यसलाई रोक्न सबै पक्ष गम्भीर हुन आग्रह गरेका छन्। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय र यो अवस्थाबाट मुलुकलाई जोगाउन हरेक पक्ष गम्भीर भएर लाग्नुपर्नेमा उनको जोड रहेको छ। राष्ट्र निर्माणको महाअभियानमा जुट्न सबैलाई अपिल गर्दै राष्ट्रपतिले केही भएन भन्दै समय खेर फाल्ने भन्दा मुलुक र जनताका लागि अझ धेरै गर्न बाँकी छ भन्ने ठानेर अघि बढ्नुपर्ने बताएका छन्। उनले सबै नीति निर्माण तहमा रहेका हामी सबैको ध्यान यसको समाधानतर्फ केन्द्रित होस् र जनताको लामो समय सङ्घर्ष र त्याग बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको र यही व्यवस्थाले मुलुकको हित गर्ने भन्दै संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि मुलुकको आर्थिक विकास नै भएको चर्चा गरेका छन्। नेपालमा असीमित सम्भावनाका क्षेत्र भएकाले युवा जनशक्तिलाई नेपालमै अवसरको सिर्जना गर्न जोड दिएका छन्। राष्ट्रपति पौडेलले 2046 सालको परिवर्तनपछि गाउँ-गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधार पुगिसकेको बताउँदै अब स्वदेशमै रोजगारी र आम्दानीको अवसर सिर्जना गरी पलायन भइरहेका युवालाई रोक्नुपर्ने बताएका छन्। मोटरसाइकलमा कुकुर बाँधेर घिसार्ने बराल पक्राउ, सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएपछि अनुसन्धान सुरु। कुकुरलाई मोटरसाइकलमा बाँधेर मरासन्न हुने गरी घिसार्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। यस्तो कृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपैयाँ जरिवाना समेत हुने प्रावधान रहेको छ। कुकुरलाई मोटरसाइकलमा बाँधेर मरासन्न हुने गरी घिसार्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पोखरा महानगरपालिका 22 का खुसीराम बराललाई बैदाम प्रहरीले पक्राउ गरेको छ। कुकुरलाई मोटरसाइकलमा बाँधेर दौडाइरहेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले ती व्यक्तिलाई भिडियोको आधारमा नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइरहेको कास्की प्रहरीले जनाएको छ। बरालले पोखरा बजारबाट कुकुरलाई मोटरसाइकलमा बाँधेर स्याङ्जातर्फ कुदाएका थिए। करिब 5 किलोमिटर पर पुर्याइसकेपछि कुद्न नसकेको कुकुर घिस्रन थाले पनि उनले छोडेका थिएनन्। सोही बाटोबाट स्याङ्जातर्फ जाँदै गरेका केही युवाले त्यो दृश्य भिडियो बनाउँदै कुकुरलाई उद्धार गर्न सघाएका थिए। उनीहरूले कुकुरमाथि ज्यादती गरेको भन्दै त्यसो नगर्न आग्रह गर्दा बरालले कुकुरले थाकेको नाटक गरेको जस्ता प्रतिक्रिया दिएका थिए। ती युवाहरूले नै पानी ल्याएर कुकुरलाई पिलाएका थिए। नेपालको प्रचलित कानुन अनुसार कुनै पनि पशु प्राणीलाई निर्दयी व्यवहार गर्न, क्रूरतापूर्वक हत्या गर्न बन्देज गरेको छ। त्यस्ता कृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान रहेको छ। मुलुकी अपराध संहिता 2075 ले कुनै पनि पशु प्राणीलाई क्रूरतापूर्वक हत्या गर्नु अपराध भनेको छ। कुकुरको मात्र हत्या होइन, उनीहरूलाई कुनै पनि किसिमको निर्दयी व्यवहार गर्न तडपाउन पाइँदैन। यस्तै घरपालुवा जनावर रोगी र बुढो भएपछि सडकमा छाड्नु पनि अपराध नै रहेको छ। लिङ्देनको चुनौती, राजालाई भूमिका दिने कि विद्रोहको सामना गर्ने निर्णय गर्न राजनीतिक दललाई आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले काङ्ग्रेस र कम्युनिस्टलाई राजाको भूमिका दिने कि विद्रोहको सामना गर्ने निर्णय गर्न आग्रह गरेका छन्। मुलुकमा राजनैतिक परिवर्तनको आवश्यकता औँल्याउँदै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक संसदको पक्षमा धारणा राखेका छन्। उनले मुलुकमा भ्रष्टाचार संस्थागत भएको र राजनीतिक दलहरू आफ्नो स्वार्थमा लिप्त रहेको आरोप लगाएका छन्। लिङ्देनले मुलुकको वर्तमान अवस्था असह्य हुने भन्दै सबै पक्षलाई सँगै ल्याएर राजादेखि माओवादीसम्मको समावेशी समझदारीमा जाने प्रस्ताव गरेका छन्।
उनले राजा र माओवादीलाई मिलाएर शासन गर्ने होइन, खराब र गलत काम गर्न नदिने अभिभावकीय भूमिकामा राख्नुपर्ने दावी गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणालीमा जाने पक्षमा लिङ्देन छन्, जसमा प्रधानमन्त्रीको कार्यकाल दुई पटक मात्र सीमित गर्नुपर्ने र पूर्ण समानुपातिक संसद गठन गर्नुपर्ने बताएका छन्। अध्यक्ष लिङ्देनले काङ्ग्रेस र एमालेको आलोचना गर्दै दुवै दलको नेतृत्वमा सरकार बनिसकेपछि कुनै ठोस आशा नदेखिएको, बरु भ्रष्टहरूलाई ढाकछोप गर्न र संस्थागत गर्न मात्र काम भएको बताएका छन्। उनले यी दलहरूले निरङ्कुश शासन भइरहेको र दुई दलको व्यवस्था ल्याउने कोसिसमा रहेको आरोप लगाएका छन्। देशको आर्थिक अवस्था पनि कमजोर रहेको र राजस्वले कर्मचारीहरूको तलब खुवाउन पनि नपुग्ने अवस्थामा पुगेको बताएका छन्। उनले वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मका 36,000 जनप्रतिनिधिहरूलाई विदेशीसँग ऋण लिई पाल्न नसकिने टिप्पणी गरेका छन्। प्रदेश तह, राष्ट्रिय सभा, जिल्ला समन्वय समितिहरू पनि खारेज गर्नुपर्नेमा उनको जोड छ। उनले काङ्ग्रेस र एमालेका नेतृत्वमा दलहरूले अध्यादेश मार्फत देश चलाउन खोजेको र संसद किनेर दल विभाजन गरेर अध्यादेश पास गर्ने तयारी रहेको पनि बताएका छन्। मकवानपुरमा चोर ठानेर आमा बुबाले 30 वर्षीय छोरालाई कुट्दा मृत्यु। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 अदुवाबारीमा मध्यराती घरमा चोर आएको भन्दै प्रतिकार गर्ने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 30 वर्षीय भरत कुमार ब्लोन रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। बिहिबार राति 9 बजेतिर भरत कुमार आफ्नो घरमा गएका थिए। त्यतिबेला घरमा उनका 64 वर्षीय बुबा मिन बहादुर र 63 वर्षीय आमा देवीमाया ब्लोन थिए। मुखमा मास्क लगाएर आएका व्यक्तिले मिन बहादुर र देवीमायाको आँखामा खुर्सानीको धुलो हालेपछि उनीहरूले चोर भन्दै प्रतिकार गरेका थिए। प्रतिकार गर्दा आफ्नै छोरामाथि निर्घात कुटपिट भयो। कुटपिटबाट गम्भीर घाइते भएका उनलाई उपचारका लागि चितवन पठाइएको थियो। चितवनमै उपचारको क्रममा भरतको मृत्यु भएको छ। भरत विगत 4 वर्षदेखि घर समेत नआएकाले बाबुआमाले नचिनेको र त्यसमाथि खुर्सानीको धुलो समेत आँखामा हालिएकाले चोर भन्दै उनीहरूले प्रतिकार गरेको हुन सक्ने प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। छोराको कुटाइबाट 64 वर्षीय बुबाको करङ र हातको औँला भाँचिएको र आमाको पनि हात भाँचिएको छ। मकवानपुरमा उपचार कठिन भएपछि थप उपचारका लागि उनीहरूलाई काठमाडौँ ल्याइएको छ। घाइते बाबुआमालाई निगरानीमा राखेर अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। बानेश्वरमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा डीएसपी घाइते, 12 जना प्रदर्शनकारीलाई प्रहरीले लियो नियन्त्रणमा। काठमाडौँको नयाँ बानेश्वरमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। आइतबार बानेश्वरमा प्रदर्शन गर्न पुगेका स्वर्गद्वारी गुठी पीडित मोही सङ्घर्ष समिति र प्रहरी बीच झडप भएको हो। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले रोक्ने क्रममा झडप भएको थियो। झडपका क्रममा प्रहरी वृत्त सिंहदरबारका इन्चार्ज डीएसपी गङ्गा पौडेलको टाउकोमा चोट लागेको छ। उनको बानेश्वरकै सिभिल अस्पतालमा उपचार भइरहेको छ। डीएसपीको चोट लागेको भागमा 5 टाका लगाइएको जानकारीमा आएको छ। प्रहरीले झडपको क्रममा 12 जनालाई नियन्त्रणमा लिएको छ। सरकारसँग 3 बुँदे माग राख्दै गुठी पीडितहरूले माइतीघर मण्डलामा धरना दिइरहेका थिए। पुस्तौँदेखि खेतीपाती गर्दै आएको जग्गाको स्वामित्व स्वर्गद्वारी गुठीको नाममा पुगेपछि पीडितहरू सरकारलाई सुनाउन दाङबाट काठमाडौँ आएका थिए। यसअघि दाङमै 2080 फाल्गुन 7 गते एक महिनासम्म आन्दोलन गरेका थिए। सरकारसँग 2 बुँदे सम्झौता भए पनि एक वर्षसम्म कार्यान्वयन नभएको भन्दै उनीहरूले माग गर्दै माइतीघर मण्डलामा धरना बसिरहेका थिए। मोही किसानले जोत भोग गर्दै आएको जमिन मोहीकै नाममा रैथाने हुने कानुन व्यवस्था, विशेष प्रकृतिको निजी भनिएको गुठी जग्गाका निष्कासित मोही हक पुनर्स्थापित गर्न र किसानले बुझाउनु पर्ने रैथाने बापतको तिरो वडा मार्फत बुझाउने व्यवस्था हुनुपर्ने उनीहरूको माग रहेको छ। बैतडीमा गोली प्रहार गरी एक युवकको हत्या। गोली प्रहारबाट सख्त घाइते भएका दोगदाकेदार गाउँपालिका 8 काला गाउँ चौसिलाका 22 वर्षीय सुरेन्द्र विष्टको मृत्यु भएको छ। गोली प्रहारबाट गम्भीर घाइते भएका सुरेन्द्रको उपचारका लागि जिल्ला अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सुरेन्द्रलाई दाजु नाता पर्ने 40 वर्षीय कर्णबहादुर विष्टले गए राति गोली प्रहार गरेका थिए। शनिबार राति करिब 8 बजे लेनदेनका विषयमा कर्णबहादुर र सुरेन्द्रबीच गाउँमै विवाद भए लगत्तै कर्णबहादुरले सुरेन्द्रमाथि गोली प्रहार गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ। गोली प्रहार गर्ने कर्णबहादुर अहिले फरार रहेका छन्। उनको खोजी तथा घटनाको थप अनुसन्धान भइरहेको छ। फुटबल टिमको मुख्य प्रशिक्षकमा म्याट रोस नियुक्त, एक वर्षको सम्झौता। नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रोस नियुक्त भएका छन्। एन्फाले रोसलाई एक वर्षको लागि मुख्य प्रशिक्षक नियुक्त गरेको जनाएको छ। मुख्य प्रशिक्षकसँग सोमबार अन्तर्क्रिया कार्यक्रम राखेको एन्फाले बताएको छ। एएएसपी एसियन कप छनौटको तेस्रो चरणको खेल नजिकिँदै जाँदा एन्फाले नयाँ प्रशिक्षक नियुक्त गरेको छ। भिन्सेन्जो अल्बर्टो एनेसको बहिर्गमनपछि नेपाली फुटबल टिम मुख्य प्रशिक्षक विहीन भएको थियो। विदेशी प्रशिक्षक नहुँदा नेपालले नवीन नेउपानेको प्रशिक्षणमा ताजिकिस्तान गएर घरेलु टोली र अफगानिस्तानसँग मैत्रीपूर्ण खेल खेलेको थियो। राष्ट्रिय फुटबल टिम मुख्य प्रशिक्षक विहीन नै बनेपछि एन्फाले नेउपानेलाई दुई खेलका लागि अन्तरिम प्रशिक्षक बनाएको थियो। त्यस यता नेपालले कुनै खेल खेलेको थिएन। हुम्लाका 5 गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन, विकास निर्माणदेखि अन्य दैनिक कामकाजमा समस्या। हुम्लाका 5 गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन भएका छन्। गत माघ दोस्रो सातादेखि ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन भएका हुन्। सिमकोट, सर्केगाँठ, चङखेली, अदानचुली र ताजकोट गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन भएका छन्। सरकारले नियुक्त गरेका नयाँ प्रमुख प्रशासकीय अधिकृत हालसम्म गाउँपालिकामा आएका छैनन्। स्थानीय तहमा नयाँ कार्यकारी नआउँदा कामकाज ठप्प भएको छ। यी गाउँपालिकाले हिउँदे गाउँसभा पनि गर्न सकेका छैनन्। अदानचुली गाउँपालिकाले गत माघ 27 गते हिउँदे गाउँसभा गर्ने निर्णय गरे पनि नयाँ प्रशासकीय अधिकृत नआउँदा समस्या भएको गाउँपालिकाका अध्यक्षले बताएका छन्। प्रशासकीय अधिकृत नभएकै कारण विकास निर्माणदेखि अन्य दैनिक कामकाजमा समस्या उत्पन्न भएको छ। अधिकांश योजना सम्झौता भई काम सम्पन्न भएको भए पनि कार्यकारी नभएकै कारण भुक्तानी नभएकाले समस्या झेल्नु परेको छ। गत पुसको पहिलो हप्तामै कर्णाली प्रदेश सरकार, अर्थ मन्त्रालय र ऊर्जा तथा जलस्रोत मन्त्रालय लगायत सङ्घीय मन्त्रालयबाट विनियोजित आयोजना गाउँपालिकाको कार्यालयमा सम्झौता भएका अधिकांश योजनाका काम सम्झौता भए पनि कार्यकारी नभएकै कारण भुक्तानी रोकिएको छ। गाउँपालिकाद्वारा विनियोजित र सङ्घ तथा प्रदेशद्वारा विनियोजित योजना ठेक्का प्रक्रियाद्वारा सञ्चालन गर्ने योजना भए पनि ती सबै योजना अल्पत्र परेका छन्। नागरिकका दैनिक सिफारिसका काम समेत प्रभावित भएका छन्।
Sponsored by
Prabhu Bank, a reason for your success.